270 रुपियाँमा लिस्टेड भएको ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको सेयर मूल्य अहिले 135.6%ले बढेर रु 636 रुपियाँ 20 पैसा पुगेको छ। अब अझै यसको मार्केट प्राइस कति बढ्ला? ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड पहिलो फार्मास्युटिकल कम्पनी हो जुन नेपाल स्टक एक्सचेन्जमा लिस्ट भएको छ। यसको बिजनेस मोडल कस्तो होला, यस कम्पनीले के गर्छ र के यसको फन्डामेन्टल्सले यसको प्राइसलाई सपोर्ट गर्ला त? यो सबै बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आम सर्वसाधारणको जीवनमा प्रत्यक्ष सम्बन्ध राख्ने अत्यन्त संवेदनशील वस्तुहरूमध्येको एक हो औषधि। यही औषधिले उत्पादन, बजारीकरण र बिक्री जस्ता व्यापारका विभिन्न खण्ड पार गर्ने भएकाले यो आफैमा एउटा उद्योगको रूपमा रूपान्तरण भएको छ र यो उद्योग नेपालमा करिबन 65 अर्बको रहेको अनुमान विभिन्न आँकडाले देखाउँछ। तर यसमा स्वदेशी उद्योगले भने कुल मागको 45% हाराहारी मात्रै आपूर्ति गर्न सकिरहेका छन्। औषधि जस्तो अपरिहार्य वस्तुको आवश्यकता त अनन्तकालसम्म नै रहिरहन्छ। तसर्थ यस सम्बन्धी उद्योगहरू पनि चलिरहने, अझ भनौँ नयाँ नयाँ रोग र यसका निवारणका लागि त उद्योगहरू स्वाभाविक रूपमै थपिँदै जान्छन्। त्यसै अनुरूप खडा भएको एक स्वदेशी औषधि उत्पादक ओम मेगाश्री फार्मास्युटिकल थप विस्तारका लागि पुँजी जुटाउन नेपालको पुँजी बजारमा आइपुगेको छ। सुरु गरौँ कम्पनीको संक्षिप्त विवरणबाट। ओम मेगाश्री फार्मास्युटिकल भर्खरै सञ्चालनमा आएको औषधि उत्पादक कम्पनी हो। यस कम्पनीले उच्च रक्तचाप, कोलेस्ट्रोल, मधुमेह तथा प्यारासिटामोल जस्ता सामान्य औषधिहरू उत्पादन गर्दै आएको छ। तर अब कम्पनीले आफ्नो उत्पादनहरूलाई डाइभर्सिफिकेसन गर्दैछ। कम्पनीले आगामी 2 वर्षभित्र भेटेरिनरी, आँखा, कान र सेफालोस्पोरिन समूहका औषधिहरू उत्पादन गर्ने योजना बनाएको छ। यस योजनाका लागि कम्पनीले हालैको आइपिओबाट प्राप्त पुँजीको केही हिस्सा प्रयोग गर्नेछ। अब कुरा गरौँ कम्पनीको आम्दानी र नाफाको बारेमा। ओम मेगाश्री फार्मास्युटिकलले 2081 सालको वैशाखबाट मात्रै उत्पादन सुरु गरेको भए पनि यसले आर्थिक वर्ष 2080-81मा नै 9 करोड 10 लाख रुपियाँको कारोबार गरिसकेको छ र आर्थिक वर्ष 2081-82को पहिलो 6 महिनामा 13 करोड 60 लाख रुपियाँको कारोबार गरेको छ। सोही अवधिमा कम्पनीको खुद नाफा भने 41 लाख रुपियाँ रहेको छ। सुरुवातको पहिलो वर्षको कारोबारका लागि यी डेटा सामान्य भए पनि निराशाजनक भने छैनन्। साथै कम्पनीले अहिलेसम्म खासै ठूलो बजार हिस्सा लिन सकेको छैन, तर वितरण प्रणाली विस्तार हुँदै जाँदा र नयाँ उत्पादनहरू बजारमा आउँदा वृद्धि हुने अपेक्षा भने राख्न सकिन्छ। ओम मेगाश्री फार्मास्युटिकल्सको ब्यालेन्स सिटको अध्ययन गर्दा कम्पनीको सम्पत्ति र ऋणको अनुपात यानि कि एसेट टु इक्विटी रेसियो 2080-81मा 2.49 रहेको देखिन्छ। यसको मतलब कम्पनीको सम्पत्तिहरूलाई यसको स्वपुँजीले भन्दा एक्सटर्नल डेट्सले फाइनेन्सिङ गरेको देखियो। हुन त ग्रोथ स्टेजमा भएका कम्पनीहरूमा डेटको मात्रा सामान्यभन्दा माथि नै हुन्छ, तर नेपाल जस्तो पोलिसी वाइज अनस्टेबल र फार्मास्युटिकल जस्तो कम्पिटेटिभ र लो ब्यारियर टु इन्ट्री भएको इन्डस्ट्रीमा अपरेट गर्ने कम्पनीहरूमा लगानी गर्दा चाहिँ लगानीकर्ताले सतर्कता अपनाएकै राम्रो हुन्छ। अर्कोतर्फ कम्पनीको क्यास कन्भर्जन साइकल यानि कि कम्पनीको आफ्नो उत्पादनलाई नगदमा रूपान्तरण गर्ने समय पनि निकै लामो रहेको पाइन्छ। आर्थिक वर्ष 2080-81को अडिटेड रिपोर्ट अनुसार यो अनुपात 367 दिन यानि कि एक वर्षभन्दा धेरै छ। आउँदा वर्षहरूमा यो साइकल क्रमशः घट्दै जाने प्रक्षेपण त कम्पनीले गरेको छ, तर यसले कम्पनीले आफ्नो बजार विस्तारका लागि निकै लामो समयको उधारो सुविधा अघि सार्नुपर्ने तितो यथार्थलाई उजागर गरेको छ। चरम प्रतिस्पर्धाका कारण उधारो नदिँदा बिक्री नहुने, उधारो दिँदा समयमै पैसा नउठ्ने वा पैसा नै डुब्ने रिस्क चाहिँ देखिन्छ। कम्पनीको profit and loss statement analysis गर्दा पनि केही रेड फ्ल्यागहरू देख्न सकिन्छ। हुन त ओम मेगाश्री फार्मास्युटिकल कम्पनीले गत आर्थिक वर्ष मात्रै आफ्नो उत्पादन सुरु गरेको छ, तर धेरैजसो विश्लेषणहरू कम्पनीकै एस्टिमेट्स र प्रोजेक्सन्समा आधारित छन्। तथापि आर्थिक वर्ष 2080-81मा 9 करोडको व्यापार गरेको यस कम्पनीले आर्थिक वर्ष 2081-82मा 30 करोड हुँदै आर्थिक वर्ष 2083-84सम्म आइपुग्दा लगभग 70 करोडको व्यापार गर्ने अनुमान कम्पनीले गरेको छ। तर आर्थिक वर्ष 2080-81मा 70% रहेको कम्पनीको ग्रस मार्जिन्स भने आर्थिक वर्ष 2083-84सम्ममा 59%मा सीमित हुने अनुमान कम्पनी स्वयं आफैले गरेको छ। मूलत यसका दुईटा कारणहरू हुन सक्छन्। प्रथम कारणमा कम्पनीले आफ्नो र मेटेरियल सप्लायरहरूसँग नेगोसिएसन वा बार्गेनिङ पावर नपाउनु हो। जति कम्पनीले आफ्नो प्रडक्सनमा वृद्धि गर्दै जान्छ त्यति नै र मेटेरियलहरूको खरिद पनि स्वाभाविक रूपमा बढ्दै जान्छ। यस्तो हुँदा खरिदकर्ताले आफ्नो पर्चेस भोल्युम बढ्दै जाँदा सप्लायरसँग डिस्काउन्टको लागि अप्रोच गर्ने गर्दछन्। यस्तो डिस्काउन्टले कम्पनीको प्रडक्सन कस्ट कम हुन गई ग्रस मार्जिनलाई सुधार्ने काम गर्दछ। तर ओम मेगाश्री फार्मास्युटिकल्सले त्यो बार्गेनिङ पावर रिटेन नगरेको हुन सक्छ। यसले गर्दा ओम मेगाश्री फार्मास्युटिकल्स उसको र मेटेरियल सप्लायरहरूले भविष्यमा गर्न सक्ने प्राइस हाइकको रिस्कबाट अछुतो नरहेको गम्भीर परिदृश्यको उजागर गर्दछ। यो सँगै सुरु हुन्छ अर्को कारण। र मेटेरियल सप्लायर्सले मूल्य बढाउँदा उत्पादन लागत त बढ्यो, तर त्यसको डिफेन्स कम्पनीले आफ्ना उत्पादनमा मूल्य वृद्धि गरेर कस्टमरलाई त्यो मूल्य वृद्धि पास अन गरेर गर्न सक्छ। यदि कम्पनीले यसो गर्न नसकेको खण्डमा भने उसको लागत बढ्ने तर सेल्स एमाउन्ट स्थिर रहन गई ग्रस अर्निङ्सलाई तल धकेल्ने काम गर्दछ। यो अर्को कारण हुन सक्छ ओम मेगाश्री फार्मास्युटिकल्सको बिक्री बढे तापनि ग्रस मार्जिन घट्नु पछाडिको रहस्य। अपर्याप्त डेटाले गर्दा पनि हामीलाई ओम मेगाश्री फार्मास्युटिकल कस्तो कम्पनी हो भनेर जज गर्न गाह्रो बनाएको छ। फार्मा इन्डस्ट्रीमा यस कम्पनीले राखेको 15%को नेट मार्जिनको लक्ष्य राम्रो हो या औसत मात्रै हो, त्यो चाहिँ यस्तै अन्य कम्पनीको डेटा भएको भए हामीलाई भन्न अझ सहज हुन्थ्यो। अब जानौँ यस कम्पनीले सामना गर्नुपर्ने चुनौती र आगामी सम्भावनाको बारेमा। अहिलेको अवस्थामा नेपालमा एकातिर मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल जस्ता जीवनभर औषधि चाहिने दीर्घरोगीहरू बढ्दै गइरहेका छन्। अर्कोतर्फ मानिसहरूको जीवनशैली र खानपानमा आएको परिवर्तनका कारण फुड सप्लिमेन्ट्सको आवश्यकता र माग दुवै उकालो लाग्ने क्रममा रहेको छ। त्यसैले फार्मास्युटिकल र न्युट्रास्युटिकल दुवै क्षेत्रमा दीर्घकालीन माग बलियो नै देखिन्छ। तर यस्तो मागलाई नाफामा रूपान्तरण गर्नु त्यति सजिलो भने छैन। नेपालको औषधि उद्योग अझै पनि र मेटेरियल्सका लागि विदेशमा निर्भर छ। यद्यपि केही र मेटेरियल्स भने घरेलु रूपमै उत्पादन गर्ने प्रयास भएका छन्, तर औषधि उत्पादनका लागि महत्त्वपूर्ण मान्ने एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट्स साथसाथै अन्य र मेटेरियल्स भारत र चीनबाट इम्पोर्ट गरिन्छ। यस्तो कच्चा पदार्थको परनिर्भरताले कस्टमा अनसर्टनिटी ल्याउँछ र नाफामा दबाब पार्छ। नेपालको उत्पादन आधार भारत, चीन जस्ता देशहरूको तुलनामा सानो छ। उत्पादन आधार ठुलो भएका देशहरूले उत्पादनका लागि चाहिने र मेटेरियल्स भारी मात्रामा खरिद गर्ने भएकाले त्यस्ता र मेटेरियल्सको मूल्य कम पर्न गई उत्पादन लागत पनि कम हुन जान्छ। त्यसैले नेपालमै उत्पादन भए तापनि घरेलु औषधिहरूको मूल्य कहिलेकाहीँ इम्पोर्टेड औषधिभन्दा महँगो पर्न सक्छ। यसका साथै नेपाल सरकारले घरेलु उद्योगलाई सहयोग गर्ने नीतिहरू ल्याएको छैन, जुन एक गम्भीर समस्या हो। यहाँ आयातमा कर लाउने, अनुदान दिने वा सरकारी खरिदमा घरेलु उद्योगलाई प्राथमिकता दिने व्यवस्था पनि छैन। यस्तो अवस्थामा घरेलु कम्पनीहरूले असमान प्रतिस्पर्धामा सिधा भिड्नुपर्ने हुन्छ। अब झनै ठुलो चुनौती आउँदैछ। नेपाल चाँडै नै अल्पविकसित राष्ट्रहरूको श्रेणीबाट विकासशील राष्ट्रको श्रेणीमा उक्लिँदैछ। त्यसपछि नेपालले विश्व व्यापार सङ्गठन WTO को TRIPS agreement अन्तर्गत व्यापार र बौद्धिक सम्पत्ति अधिकारमा पाउने विशेष सुविधा गुमाउनेछ। फलस्वरूप यहाँका कम्पनीहरूले उत्पादन गर्ने औषधिमा पेटेन्ट, रोयल्टिज र लाइसेन्स फी लाग्नेछ। अझ अवस्था यस्तोसम्म पनि आउन सक्छ कि आम सर्वसाधारणले नियमित सेवन गर्ने प्यान्टोप्राजोल जस्तो सामान्य औषधिको मूल्य पनि 5 गुणासम्म बढ्न सक्छ। भयावह त के छ भने नेपाल सरकारको औषधि सम्बन्धी नियमन गर्ने निकाय डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन DDA लाई TRIPS agreement सन् 2026मा समापन हुन्छ वा सन् 2033सम्म कायम रहन्छ भन्नेमै अन्यलता रहेको छ। सारमा भन्ने हो भने औषधिको माग त बढ्दैछ, तर उत्पादन गर्न चाहने घरेलु कम्पनीहरूलाई विभिन्न संरचनात्मक समस्याहरूले पिरोलिरहेको छ। यो समस्याको हल धेरै हदसम्म सरकारी पहलबाट नै समाधान हुन सक्छ। यसको गतिलो उदाहरण हो बङ्गलादेश, जसले स्वदेशी औषधि उत्पादकहरूलाई उनीहरूको उत्पादनमा लाग्ने विद्युत महसुल र ब्याज खर्चमा अनुदान दिएको थियो। फलस्वरूप यी उत्पादकहरूले बचेको रकम भारी रूपमा रिसर्च एन्ड डेभलपमेन्टमा लगाए र आज बङ्गलादेश आफ्नो स्वदेशी मागको 97% पूर्ति आफैले गर्छ। नेपालको हकमा सरकारले समयमै सही नीति ल्याएन वा कम्पनीहरूले ठूलो परिमाणमा उत्पादन गर्न सकेनन् भने यो बढ्दो बजारको फाइदा मुख्यतया विदेशी आपूर्तिकर्तालाई जाने सम्भावना देखिन्छ। ओम मेगाश्री फार्मास्युटिकल यस्तो बजारमा प्रवेश गरिरहेको छ जहाँ परिवर्तनको सम्भावना धेरै छ, तर संरचनात्मक चुनौतीहरू पनि त्यस्तै रहेका छन्। कम्पनीको सुरुवाती आम्दानी उत्साहजनक देखिए तापनि कम्पनी अझै प्रारम्भिक चरणमै रहेकाले यसको सफलता सुनिश्चित भने छैन। साथै कम्पनीले उत्पादन कसरी चाँडो बढाउँछ, सञ्चालन खर्च कसरी घटाउँछ र आयात निर्भर बजारमा आफ्नो स्थान कसरी बनाउँछ भन्ने कुरामा लगानीकर्ताले ध्यान पुर्याउन जरुरी हुन्छ। हामीलाई लाग्छ कम्पनीको सफलताको रहस्य केवल ठूलो सपना होइन, त्यसको सफल कार्यान्वयनमा निर्भर रहनेछ। हाम्रो रिसर्च भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र अन्य रिसर्च रिपोर्ट र भ्यालुएसन रिपोर्टको लागि हाम्रो वेबसाइट www.anshuinvest.com मा जान नभुल्नुहोला र यस्तै जानकारीमूलक भिडियोका लागि अन्सु इन्भेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।